र लास्ट टाइम मैले graphical representation of simple harmonic motion गराउँदाखेरि यहाँसम्म आएर रोकेको थिएँ है। एक्सेलरेसनको ग्राफ गराएको थिएन। एक्सेलरेसनको पनि हामी ग्राफ गराउँछौँ। यहाँ भेलोसिटीको ग्राफ गराउँदाखेरि मैले ठ्याक्क किन तलबाट लिएँ, माथिबाट किन गराएन यसरी है, त्यो कुराहरू आउन सक्छ। त्यो कुराहरू त्यति खासै सिग्निफिकेन्सको छैन यसमा, किनभनेदेखि माथिबाट गराउँदा पनि ठिकै छ, तलबाट गराउँदा पनि ठिकै छ है। यसमा कुनै खासै सिग्निफिकेन्स यसको छैन है, यसको कुनै खासै सिग्निफिकेन्स छैन। यसमा के उ गर्दैछ भन्दाखेरि हाम्रो चाहिँ एक्सट्रिम पोजिसन जहाँबाट हामी एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ मानेछौँ, यतातिरको एक्सट्रिम पोजिसनलाई पोजिटिभवाला एम्प्लिट्युड दिएछौँ है, यतापट्टिकोलाई नेगेटिभ लेखेछौँ है, ठिक छ। त्यो हुँदाखेरि यताबाट पार्टिकल चाहिँ यसरी भेलोसिटीले आयो भने है, यसरी आयो भने यो पोजिसनमा पुग्दाखेरि त्यसको डिरेक्सन यतापट्टि हुन्छ, म्याक्सिमम हुन्छ है, यो पोइन्टमा मिन पोजिसनमा, र डिरेक्सन चाहिँ यतापट्टि हुन्छ। त्यही भएर हामी चाहिँ ग्राफमा गराउँदाखेरि माइनसतिर लेखेको, minus omega square omega square भन्न आयो, minus A omega minus A omega, यसरी हामी म्याक्सिमम माइनस ए ओमेगातिर लगेको है। तर त्यो चाहिँ मिन पोजिसनमा हो, यो मिन पोजिसन हो, यो एक्सट्रिम पोजिसन हो हाम्रो, यो चाहिँ एक्सट्रिम पोजिसन, यो मिन पोजिसन है। हाम्रो चाहिँ यहाँ म्याक्सिमम आयो, मिन पोजिसनमा म्याक्सिमम आयो, एक्सट्रिम पोजिसनमा जिरो थियो है। अब फेरि एक्सट्रिम पोजिसनमा पुग्छ हाम्रो जिरो हुन्छ है, फेरि अर्को मिन पोजिसनमा पुग्छ फेरि म्याक्सिमम हुन्छ, ठिक छ। भनेपछि हाम्रो यहाँ माइनस ए ओमेगा गर्नुको कारण त्यसै त्यति खासै उस रहेनछ है। जस्ट हाम्रो माइनस ए ओमेगाले माइनस ए ओमेगातिर यो ग्राफ फर्काउनु भनेको है, माइनसतिर यो ग्राफ बनाउनु भनेको यो यसको चाहिँ डिरेक्सन चाहिँ माइनसतिर छ भनेर है। नत्र भने त्यसलाई हामी भेलोसिटी गऱ्यौँ भने पनि हाम्रो चाहिँ के आउँछ यसरी velocity is equal to derivative of dy by dt है। dy by dt गर्दाखेरि के भयो हाम्रो, dy भनेको ए है कस ओमेगा टी, यहाँ ए कस ओमेगा टी किन भयो, यहाँ चाहिँ हाम्रो फङ्सन चाहिँ यहाँ एक्सट्रिम पोजिसनबाट मानेर हाम्रो y equal to के छ, ए कस टिटा छ। टिटा भनेको फ्रम the extreme पोजिसनबाट हामी टिटा मानेको, ठिक छ। टिटा भनेको अल्फा है, त्यो भिडियोमा चाहिँ मैले भनेको छु। यसरी dt गर्दाखेरि के आयो त हाम्रो कसको डेरिभेटिभ के हुन्छ, minus A omega sine omega t आयो है। त्यही भएर चाहिँ हाम्रो यसको म्याक्सिमम है 90 हुँदाखेरि, 90 डिग्री हुँदाखेरि कति आउँछ, माइनस ए ओमेगा आउँछ है। साइन 90 डिग्री हुँदाखेरि 1 हुन्छ म्याक्सिमम है। भनेपछि omega t equal to first 90 degree हुँदाखेरि theta equal to 90 degree पुग्यो भने, टिटा इक्वल टु 90 डिग्री पुग्यो भने है हाम्रो sine omega t equal to sine 90 equal to 1 आउँछ। त्यही भएर हाम्रो भेलोसिटी के आउँछ, माइनस ए ओमेगा आउँछ है। त्यही भएर हाम्रो ग्राफ यसरी माइनस ए ओमेगातिर जान्छ, माथितिर यसरी जाँदैन, ठिक छ, ठिक छ है। 90 डिग्रीमा त्यहाँ जान्छ। अब 180 डिग्री गऱ्यो भने theta equal to 180 degree भनेको कुन हो, यहाँ हो है। यो चाहिँ 90 डिग्री भयो है, त्यसपछि फेरि 90 डिग्री 180 भयो टोटल है, त्यसपछि फेरि 90 डिग्री 270 भयो। 270 राख्यो भने के आउँछ फेरि 90 90 90, टिटा इक्वल टु 270 राख्यो भने यो टिटा भयो, यो चाहिँ भेलोसिटी भी भयो, ठिक छ यहाँ, ठिक छ है। यो के भयो त हाम्रो टिटा र भेलोसिटीको ग्राफ भयो। टिटा भयो यो, हाम्रो भेलोसिटी यो भयो, ठिक छ, भेलोसिटी यो भयो। र हाम्रो चाहिँ टिटा इक्वल टु 90 डिग्री पुग्यो भने, टिटा इक्वल टु 90 डिग्री पुग्यो भने भेलोसिटी कति आउँदो रहेछ, माइनस ए ओमेगा आउँदो रहेछ है। त्यही भएर हाम्रो ग्राफ यता तलतिर आयो, यसरी तलतिर आयो, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि हाम्रो 270 भयो भने के हुन्छ, टिटा इक्वल टु 270 कुन पोइन्ट हो, टिटा इक्वल टु 270 भनेको यो पोइन्ट हो है। यो पोइन्ट चाहिँ हाम्रो टिटा इक्वल टु 270 है। यो भनेको पाइ बाई टू 90 डिग्री भयो यो, त्यसपछि फेरि पाइ बाई टू, त्यसपछि फेरि pi by two 90 degree, pi by two भनेको 90 डिग्री है।
270, तिनवटा पाई बाई टू भयो। 270 डिग्रीमा चाहिँ हाम्रो कति आउँछ भेलोसिटी? यसरी निकाल्ने, velocity equal to minus A omega sine omega टीको ठाउँमा के राख्नु पर्यो? ओमेगा टी भनेको टिटा हो है, theta equal to omega t, त्यसमा के राख्नु पर्यो? 270 डिग्री राख्नु पर्यो। राख्दाखेरि कति आउँछ? नेगेटिभ भ्यालु आउँछ है, प्लस ए ओमेगा हुन्छ। Velocity equal to plus A omega भनेपछि हाम्रो 270मा कहाँ हुँदो रहेछ भेलोसिटी? यहाँ म्याक्सिमम तर प्लस ए ओमेगा है। यसरी फेरि अब के हुन्छ, यो चाहिँ मिन पोजिसन हो, मिन पोजिसनमा म्याक्सिमम भयो, अब फेरि एक्सट्रिम पोजिसनमा जिरोमा पुग्छ है। यसरी अब यही कुरा फेरि के हुने भयो? रिपिट हुने भयो है। यताको जे छ त्यही ग्राफ के हुने भयो? फेरि रिपिट हुने भयो। यसरी भेलोसिटीको ग्राफ भयो है, भेलोसिटी र टिटाको ग्राफ गरायौँ। Theta equal to omega t, theta equal to omega t है। भेलोसिटी र टिटाको ग्राफ गरायौँ। अब हामी एक्सेलरेसन र टिटाको ग्राफ गराउँछौँ है। एक्सेलरेसन र टिटाको ग्राफ ठिक छ यहाँ, ठिक छ है। टिटा छ है, टिटा छ र हाम्रो चाहिँ एक्सेलरेसन छ। म्याक्सिमम एक्सेलरेसन मिनिमम एक्सेलरेसन कति हुन्छ? त्यो चाहिँ acceleration is equal to rate of change of velocity dv by dt। Velocity हाम्रो के आएको छ? भेलोसिटी हाम्रो minus A omega sine omega t आएको छ है। भेलोसिटी के आएको छ? Minus A omega sine omega t आएको छ। र हाम्रो डिस्प्लेसमेन्ट अनुसार छ है सबै कुराहरू। डिस्प्लेसमेन्ट के छ? Y equal to A cos omega t छ है। हामीले displacement y equal to A sine theta पढेको थियौँ होइन, त्यो चाहिँ यहाँ होइन। Sine theta y equal to A sine theta राख्दाखेरि त्यो टिटा भनेको मिन पोजिसनबाट लिएको हुन्थ्यो है। अहिले चाहिँ हाम्रो एक्सट्रिम पोजिसनबाट चाहिँ हामी गरिरहेछौँ, त्यो कुरा पनि बुझ्नुपर्छ। भनेपछि हामी चाहिँ भेलोसिटी इक्वल टु के राख्न पायौँ यहाँ? Acceleration equal to dv by dt छ। dv भनेको माइनस ए ओमेगा के छ? साइन ओमेगा टी छ, minus A omega sine omega t छ, sine omega t by dt गर्दाखेरि माइनस ए ओमेगा के आयो? कन्सटेन्ट बाहिर आउँछ है। साइन ओमेगा टीको डेरिभेटिभ, साइनको डेरिभेटिभ कस, कस ओमेगा टी, फेरि के आउँछ? ओमेगा पनि आउँछ है। यो चाहिँ डेरिभेटिभ गर्न जान्नुपर्छ। Minus A omega square cos omega t भयो। भनेपछि म्याक्सिमम भ्यालु के हुने रहेछ एक्सिलरेसनको? एक्सिलरेसनको maximum value minus A omega square है। म्याक्सिमम भ्यालु चाहियो भने कसको म्याक्सिमम भ्यालु पुट गरिदिने, कसको म्याक्सिमम भ्यालु 1 है। भनेपछि एक्सिलरेसनको maximum value minus A omega square, आरको maximum value -1 पनि हुन्छ है। यहाँ चाहिँ हामीले के गर्ने हो भन्दाखेरि कसको मिनिमम भ्यालु चाहिँ 0 पुट गर्ने हो है। इन्टिजरमा चाहिँ हाम्रो मिनिमम भ्यालु -1 हुन्छ है, इन्टिजर यताउति गर्दाखेरि। यहाँ चाहिँ हाम्रो के हो, जस्ट म्याग्निच्युडमा हेर्ने हो, म्याक्सिमम मिनिमम है। म्याग्निच्युडमा नेगेटिभ साइनले के डिनोट गर्छ? यहाँ डिरेक्सन मात्रै डिनोट गर्छ है। ठिक छ यहाँ, ठिक छ है। भनेपछि एक्सेलरेसन जस्तो कुराहरूमा म्याग्निच्युड हुन्छ, जहाँ डिरेक्सन हुन्छ त्यहाँ चाहिँ हामी जस्ट इन्टिजर सिन्टिजर त्यसरी म्याक्सिमम मिनिमम भ्यालु हामी गर्दैनौँ है। इन्टिजरमा के हुन्छ, मिनिमम भ्यालु नेगेटिभ छ भने नेगेटिभ हुन्छ है। यहाँ चाहिँ हाम्रो नेगेटिभको मिनिङ हुन्छ त्यहाँ भेक्टरमा। कस ओमेगा टीको अर्को म्याक्सिमम भ्यालु हुन्छ -1 र एक्सेलरेसनको त्यो म्याक्सिमम भ्यालु हुन्छ ए ओमेगा स्क्वायर है। -1 पुट गर्दाखेरि माइनस माइनस प्लस भइहाल्छ ए ओमेगा स्क्वायर। भनेपछि एक्सेलरेसनको दुईवटा maximum value A omega square र माइनस ए ओमेगा स्क्वायर हामी यहाँ पुट गर्छौँ। Acceleration A omega square minus A omega square, ठिक छ, ठिक छ है। भनेपछि टिटा इक्वल टु 0 हुँदाखेरि हाम्रो एक्सेलरेसन कति हुँदो रहेछ? टिटा इक्वल टु 0 हुँदाखेरि हाम्रो एक्सेलरेसन इक्वल टु के आएको छ? Acceleration equal to minus A omega square cos omega t आएको छ है। भनेपछि टिटा इक्वल टु 0 राख्दाखेरि टिटा भनेको कुन हो? ओमेगा टी हो। ओमेगा टीको ठाउँमा हामी 0 पुट गरौँ त के हुन्छ? कस 0 1 आउँछ। एक्सेलरेसन के आउँछ? माइनस ए ओमेगा स्क्वायर आउँछ है। भनेपछि हाम्रो यहाँ आउँछ, ठिक छ यहाँ, ठिक छ है, यहाँ छ। त्यसपछि हाम्रो एक्सेलरेसन टिटा बढ्दै बढ्दै जाँदाखेरि के हुन्छ? कसको भ्यालु घट्दै घट्दै जान्छ है। हाम्रो एक्सेलरेसन के हुन्छ? घट्दै घट्दै जान्छ।
नत्र भने आफै पुट गरेर हेर, 30 डिग्री पुट गर है। Acceleration equal to minus A omega square cos 30 degree है, के आउँछ? Minus A omega square cos 30 भनेको √3/2 है। यो गर्दाखेरि हाम्रो के आउँछ? सानो आउँछ, के भन्दा ए ओमेगा स्क्वायरको भ्यालु भन्दा सानो आउँछ है, √3/2 को भ्यालु। ठिक छ, ठिक छ है। यहाँ आफै क्यालकुलेटरमा गरे पनि हुन्छ है, सानो आउँछ। 30 डिग्री भनेको सपोज यहाँ हो, के आयो? सानो आयो। ठिक छ। अब सानो सानो हुँदै जान्छ है, भनेपछि 90 पुग्यो भने के हुन्छ? टिटा इक्वल टु 90 डिग्री भने पुग्यो भने, टिटा इक्वल टु 90 डिग्री पुग्यो भने के भयो? Acceleration equal to minus A omega square cos 90 degree, cos 90 degree भनेको 0 भयो, हाम्रो के भयो? 0 आयो एक्सेलरेसन है। भनेपछि 90 डिग्री पुग्दाखेरि के आयो हाम्रो? 0 आयो है। त्यसपछि हाम्रो के हुन्छ? अब फेरि एङ्गल बढ्दै गयो भने, अझै एङ्गल बढ्दै गयो भने हाम्रो एक्सेलरेसन बढ्दै जान्छ। ठिक छ, बढ्दै जान्छ, बढ्दै जान्छ र 180 डिग्री पुग्यो भने के भयो हाम्रो? पाई बाई टू, फेरि पाई बाई टूले गयो है। 180 डिग्री पुग्यो भने के हुन्छ हाम्रो? Acceleration equal to minus A omega square cos 180 degree भन्यो भने minus A omega square cos 180 डिग्रीको value कति भयो? -1 भयो, के आयो? प्लस ए ओमेगा स्क्वायर आयो है। भनेपछि 180 डिग्री भयो टिटा भने यता हो टिटा है, टिटा भनेको यो हो। टिटा हामी एक्स एक्सिसतिर बनाएको छौँ है, एक्स एक्सिसतिर हामी टिटा बनाएको छौँ। टिटा चाहिँ 180 डिग्री पुग्यो। अब हाम्रो भ्यालु कति आयो? एक्सेलरेसन चाहिँ वाइ एक्सिसतिर बनाएको छौँ, कति आयो? प्लस ए ओमेगा स्क्वायर आयो यसको लेभलमा। ठिक छ, प्लस ए ओमेगा स्क्वायर। त्यस्तै हाम्रो अब के हुन्छ? अब घट्दै घट्दै जान्छ फेरि है। टिटा इक्वल टु कति पुग्यो भने टिटा इक्वल टु अब पाई बाई टूबाट 180 भयो है, फेरि पाई बाई टू, यहाँदेखि फेरि पाई बाई टू 270 भयो भने के हुन्छ? फेरि 0 हुन्छ है। कस 270 भनेको 0 आउँछ, फेरि हाम्रो के हुन्छ? एक्सेलरेसन 0 हुन्छ है। त्यसपछि फेरि हाम्रो घट्दै घट्दै यसरी यहाँ यति भ्यालु पनि हामी पुट गर्न सक्छौँ है चेक गर्नको लागि। जस्तै मैले यहाँ 90 भयो, 120 पुट गरेर है, 120 पुट गरेर यो ठाउँमा पनि हामी चेक गर्न सक्छौँ कति आउँछ भनेर है। एक्सिलरेसनको भ्यालु समथिङ यति पोइन्टमा आउँछ है, यतिमा आउँछ त्यसको ग्राफ। ठिक छ, 120 डिग्री राख है, 90 देखि 180 डिग्री बिचको कुनै पनि एउटा भ्यालु राखेर एक्सेलरेसन कति आउँछ र त्यो प्लोट गरेर हेर्न सकिन्छ है। यसरी नै ग्राफ बन्छ है। सबै एङ्गलहरू राख्दै एक्सेलरेसनको भ्यालु निकाल्दै हामी चाहिँ प्लट गरेर पुरै पोइन्टहरू प्लट गरेर हेऱ्यौँ भने हाम्रो ग्राफ चाहिँ यसरी आउँछ। ठिक छ, अब यो चाहिँ हाम्रो फेरि त्यही ठाउँमा पुग्यो नि, minus omega A omega square है। भनेपछि जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा पुग्यो, जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा पुग्यो। अब के हुन्छ? रिपिट हुन्छ। अब यही कुरा फेरि दोहोरिन्छ, यही ग्राफ के हुन्छ? फेरि यसरी दोहोरिन्छ है। ठिक छ, अब त्यो नगरौँ। ठिक छ, भनेपछि यो एउटा कम्प्लिट साइकल भयो। यसरी हाम्रो एक्सेलरेसनको ग्राफ है, सबैको ग्राफ गराउन सकिन्छ, भेलोसिटीको ग्राफ र डिस्प्लेसमेन्टको ग्राफ टिटासित गराउन सकिन्छ, अब सकिन्छ है। र ग्राफ हेरेर चाहिँ त्यसको इक्वेसन लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ है। इक्वेसन लेख्न सक्नु पर्यो, ग्राफ हेरेर इक्वेसन लेख्न सक्नु पर्यो। अनि यहाँ हेर त, यो भेलोसिटीको ग्राफमा हेर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ साइनको ग्राफ जस्तो छ कि छैन? छ है, साइनको ग्राफ छ, साइन भन्दा पनि माइनस साइनको ग्राफ छ है। किन भन्दाखेरि यसरी छ, यस यहाँबाट भएको भए हाम्रो यो यहाँबाट यसरी भएको भए हाम्रो यति पार्ट यसरी भएको भए, यसरी भएको भए हाम्रो त्यो चाहिँ पक्का साइन टिटाको ग्राफ हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो के भयो, यहाँ भएको भएर माइनस साइन टिटाको ग्राफ भयो है। किन टिटा इक्वल टु 0 राख्दाखेरि के आएको छ, यहाँ 0 आएको छ है। त्यस्तै यहाँ 90 पुग्दाखेरि टिटा इक्वल टु 90 पुग्दाखेरि यसरी त्यहाँ चाहिँ के आएको छ, म्याक्सिमम आएको छ है। है माइनस साइन टिटाको ग्राफ हेर त, टिटा इक्वल टु 0 पुट गरेर त के आउँछ? 0 आउँछ। त्यस्तै अर्को चाहिँ हाम्रो के हुन्छ? 90 पुट गरेर त -1 आउँछ है। -1 भनेको अब यहाँ चाहिँ हाम्रो ए ओमेगा साइन ओमेगा टीको चाहिँ हाम्रो यो मेटाउँ, भेलोसिटी हेर त minus A omega sine omega t छ है, minus A omega sine omega t छ भनेपछि साइनको फङ्सनमा छ है, त्यसको म्याक्सिमम भ्यालु -1 होइन माइनस ए ओमेगा आउँछ है। त्यस्तै अर्को ए ओमेगा पनि आउँछ म्याक्सिमम भ्यालु, ठिक छ, ठिक छ है। अनि यो कर्भ चाहिँ के जस्तो हो? कसको फङ्सन जस्तो हो है, कसको फङ्सन छ त्यही भएर ग्राफ पनि कसको ग्राफ जस्तो हो है। टिटा इक्वल टु 0 राखेपछि यहाँ 0 नआएपछि म्याक्सिमम भ्यालु आएपछि के हुन्छ? त्यो कसको ग्राफ हुन्छ, ठिक छ। यत्तिकै पनि हेरेर बुझिन्छ है। अनि पोजिटिभ आएको छ त्यही भएर यो पोजिटिभ ए कस टिटा होइन, y equal to positive A cos theta छ, त्यही भएर यो कसको ग्राफ जस्तो छ है। ट्याक्क ग्राफ मिल्नुपर्छ फङ्सनसित। Y equal to A cos theta त्यो वाइको ग्राफ मिल्यो, यहाँ भेलोसिटीको पनि ग्राफ मिलिरहेछ यसरी है। जस्तो इक्वेसन त्यस्तै ग्राफ, नेचर पनि हामी इक्वेसनको नेचर पनि हामी बुझ्न सक्छौँ।